चर्च।
सर्वप्रथम परमेश्वर धन्यवाद भएको होस्। परमेश्वरले हामीलाई यो मौका अनि समय दिनुभयो फेरि पनि। अनि उपस्थित हुनुहुने प्रभुका आदरणीय जनहरू सम्पूर्णमा ख्रीष्ट अभिवादन, जय मसीह। हुन्छ, अनि मलाई यो समय दिनुहुने हाम्रो सञ्चालिका बहिनीलाई धन्यवाद। परमेश्वरले धेरै आशिष दिनुभएको होस्। अनि वचनको निम्ति प्रार्थना गरिदिनु हाम्रो भाइलाई पनि एकदमै धन्यवाद। परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस्। अनि सम्पूर्णलाई परमेश्वर आशिष दिनुभएको होस्। हुन्छ, परमेश्वरलाई महिमा भएको होस्। हामी वचनतर्फ जानेछौँ। अनि हामीले भजन कुरो सुन्दै थियौँ है। अनि प्रभुको अनमोल रगतले चाहिँ के भन्छ, हामीलाई चाहिँ जीवन दिनुभएको छ होइन। त्यसले गर्दा हाम्रो प्रभु चाहिँ महान हुनुहुन्छ। तपाईँ र मेरो जीवनमा कस्तो तरिकाले तिमीहरू जियौ, कस्तो थियौ आजभन्दा पहिला, तिमीहरू कसरी तिमीहरू आफ्नो जीवनयापन गरिरहेको थियौ भनेर प्रभुले वास्ता गर्नु भएन। तर प्रभुले के भन्नुभयो? तर तिमीहरू म कहाँ आऊ, म तिमीहरूलाई जीवन दिनेछु, मलाई पाउनेले चाहिँ जीवन पाउँदछ। आमेन। हाम्रो प्रभुलाई आज हामीले पाएका छौँ। तपाईँ र हामीले जीवनको मूल्यलाई बुझेका छौँ। हामीले संसारमा प्रभुले त्यसै राख्नुभएको छ र होइन। उहाँको उद्देश्य के हो त? उत्पत्ति हुनुभन्दा पहिला नै तपाईँ र मलाई चाहिँ उहाँले छान्नु भएको थियो। अनि तपाईँ र म आज यहाँ छानिएका यहाँ यसरी भेला भएका छौँ। परमेश्वरले धोइकन पखालिकन शुद्ध पार्नु भएको छ। अनि हामीलाई उहाँले के गर्नुभएछ? उद्धार गर्नुभएको छ है। उद्धार शब्द सुनेको छौँ है हामीले। संसारमा उद्धारको शब्दहरू चलाउँछन् होइन। उद्धार भनेको चाहिँ कुनै व्यक्ति चाहिँ गाह्रो परेको बेला है, साह्रो परेको बेला, कुनै परिस्थिति नहुँदाखेरि चाहिँ उसलाई चाहिँ सबै मूल्य चुकाएर उसलाई छुटकारा गराउन चाहिँ उद्धार भनिन्छ। अनि तपाईँ र मलाई पनि प्रभुले उद्धार गर्नुभएको छ। के कुराबाट भन्नुहुन्छ भने पापबाट। तपाईँ र म त पापी हौ नि त। प्रभु बाइबलको वचनले भन्छ तपाईँ र म जन्मदै पापी थियौँ, जन्मदै पापी थियौँ। हामी त आमाको गर्भमै पापी थियौँ। अनि कतिचोटि हामी भन्छौँ मैले के गरेर पापी हो र, मैले केही पनि गरेको छुइनँ, न त कसैलाई ढाँटेको छु, न त कसैको ज्यान लिएको छु, म त पापी नै होइन। तर परमेश्वरको वचनले भन्छ हामी जन्मदै पापी थियौँ, आमाको गर्भमै पापी भएको कारणले गर्दाखेरि प्रभु येशू ख्रीष्ट चाहिँ तपाईँ र मेरो निम्ति स्वर्गदेखि ओर्लेर आउनुभयो। अनि तपाईँ र मेरो निम्ति प्राण दिनुभयो। अनि उहाँले आफ्नो शरीरको पुरा रगत बगाउनु भयो तपाईँ र निम्ति। अनि हाम्रो पापलाई धोनुभयो, धोएर हामीलाई उद्धार दिनुभयो। अनि हामी के हौँ त? उद्धार पाएकाहरू हौँ। आमेन, हालेलुया। परमेश्वरलाई महिमा भएको हुन्छ। आजको वचनको शीर्षक छ हामी ख्रीष्टद्वारा उद्धार पाएकाहरू हौँ है। हामी तीतस 3:3-7 पदसम्म।
3-7सम्म।
हजुर।
किनभने हामी पनि एकपल्ट मूर्ख, अटेरी, बरालिएका, किसिम किसिमका काम वासना र सुख विलासमा फसेका, द्वेष र डाहामा दिन बिताउने, मानिसबाट घृणित भएका, एउटाले अर्कालाई घृणा गर्ने थियौँ। तर जब परमेश्वर हाम्रा मुक्तिदाताको भलाइ र प्रेम प्रकट भयो, तब हामी आफैले धार्मिकतामा गरेका कामबाट होइन, तर उहाँको आफ्नै कृपानुसार पुनर्जीवनको स्नानद्वारा र पवित्र आत्माद्वारा भएको नवीकरणबाट उहाँले हामीलाई मुक्त दिनुभयो, जो उहाँले हाम्रा मुक्तिदाता येशू ख्रीष्टद्वारा हामीमाथि प्रशस्त गरी खन्याउनुभयो, ताकि उहाँको अनुग्रहले धर्मी ठहरेर हामी अनन्त जीवनको आशा राख्ने उत्तराधिकारी बन्न सकौँ। आमेन।
आमेन। के भन्दछ भने परमेश्वरले चाहिँ हामीलाई के गर्नु, उहाँको पवित्र आत्माको स्नानद्वारा चाहिँ के गर्नुभयो, हामीलाई चाहिँ उद्धार गर्नुभयो। हामी के थियौँ त यहाँ भन्दैछ 3 पदले भन्छ अटेरी थियौँ है, अटेरी थियौँ, हामी जिद्दीवाला थियौँ भन्छ। हामीले गरेको त असल हो नि, मैले गरेको कुरो सबै ठिक हो। अनि के भन्छ, उसले गरेको त होइन होला सायद, मैले चाहिँ गरेको राम्रो हो। त्यो खालको भावनामा हामी थियौँ भन्दैछ बाइबलले है। त्यो तपाईँमा पनि थियो होला, ममा पनि थियो। प्रभु नपाउँदाखेरि अलिक जिद्दीवाला हुन्थ्यौँ हामीहरू। किन त हामीलाई प्रभुको ज्ञान थाहा थिएन नि त। त्यही प्रभुले भन्नुभएको छ तिमीहरू चाहिँ मेरो ज्ञानमा आऊ न, मेरो ज्ञानमा आयो भने के हुन्छ, तिमीहरूले जीवन पाउँछौ। जब प्रभुको ज्ञानमा हामी डोरिन्छौँ भने चाहिँ हामीलाई थाहा हुन्छ कि मैले के गर्दैछु, मैले कसको चित्त दुखाउँछु, मैले कस्तो व्यवहार गर्दैछु, ऊप्रति मैले कस्तो बोल्दैछु, मैले के सोच्दैछु भन्ने कुरा चाहिँ के हुन्छ, हामीलाई थाहा हुन्छ। त्यसैले यहाँ पवित्र आत्मा आउनु भएपछि हामीले के गर्नुपर्छ, यहाँनिर तिमीहरूले चाहिँ के गर्छौ, धार्मिक भएका छौ, सबै कुरा तिमीहरूले बुझेका छौ भनेर चाहिँ वचनले भन्दैछ। यहाँ हेर्नुहोस् है, म फेरि पनि पढ्दैछु। हाम्रो बहिनीलाई धन्यवाद, एकदमै आशिष दिनुभएको परमेश्वरले। यहाँ भन्दैछ, किनभने हामी पनि एकपल्ट मूर्ख, अटेरी, बरालिएका, किसिम किसिमका काम वासना र मूर्ख अनि सुख विलासमा फँसेका, होइन, देश र डाहामा दिनहरू बिताएका थियौँ भन्छ। कसैले के गर्यो भने, ए फलानाले के गरेछ हेर्नु त, कस्तो लागेछ है, मैले पनि गर्नु पाए हुन्थ्यो है, ए फलाना त्यस्तो गरेछ, मैले पनि गर्नु पाए हुन्थ्यो नि, फलानाले त्यो गरे, त्यो खालको ईर्ष्या हामीमा हुन्थ्यो। तर बाइबलको वचनले के भन्छ, संसारको कुरा संसारको थोकमा लोभ नगर, होइन र? संसारको कुराले हामीले लोभ गरेर संसारतिर मात्रै लान्छ अरे, संसारमै मात्रै हुन्छौँ। यो संसार हामी धन सम्पत्ति हामीले कमाउनुपर्छ, तर यहाँसम्म मात्रै यो चाहिँ हामीले स्वर्गमा लगेर जाने होइन। स्वर्गमा तपाईँको मेरो आत्मा मात्रै जाने हो, बाइबल भन्छ। त्यही कारणले गर्दाखेरि परमेश्वरले हामीलाई प्रशस्त के खनाइदिनु भयो त? पवित्र आत्मा खनाइदिनु भएको छ तपाईँ र मलाई। जब पवित्र आत्मा तपाईँ र मेरो जीवनमा बास गर्नुहुन्छ, अनि तपाईँ र मैले चाहिँ हाम्रो जीवनलाई कसरी अगाडि बढाउने हो, कसरी हामीले चाहिँ जिउने हो, कसरी एकअर्कालाई प्रेम गर्ने हो, कसरी समाजमा जिउने भन्ने कुरा चाहिँ पवित्र आत्माले तपाईँ र मलाई सिकाउनुहुन्छ। त्यसैले हामीले जान्दैनौँ, कतिचोटि हामी जान्दैनौँ, मैले पनि जानिनँ, होइन, कतिजना है जानिँदैन, तर पवित्र आत्माले चाहिँ तपाईँ र मलाई डोर्याउनुहुन्छ, सिकाउनुहुन्छ, सबै कुरा उहाँले हामीलाई बताउनुहुन्छ। आमेन। त्यस कारणले पवित्र आत्मा चाहिँ विशेष गरी जो प्रभुलाई पाएको हुन्छ, जो प्रभु येशू ख्रीष्टमाथि विश्वास गरेका छौँ भने, अनि जब ग्रहण गर्नुहुन्छ त्यो दिनदेखि पवित्र आत्मा हाम्रो जीवनमा ओर्लेर आउनुहुन्छ अनि तपाईँ र मलाई चाहिँ पवित्र आत्माले डोर्याउनुहुन्छ। त्यस कारणले प्रभु येशू ख्रीष्टले चाहिँ आज तपाईँ र मलाई धोइकन शुद्ध पार्नु भएको छ। तपाईँ र मैले यो शब्द, यो वचन चाहिँ हामी पहिलो कोरिन्थी 6:9 देखि 7 पदसम्म, 11 पदसम्म हेर्नेछौँ है त। पढिदिनु, कसले पाउनुभयो ल।
अधर्मीहरू परमेश्वरका राज्यको हकदार हुँदैनन् भन्ने के तिमीहरूलाई थाहा छैन? धोका नखाओ, अनैतिकहरू, मूर्तिपूजकहरू, व्यभिचारीहरू, समलिङ्गीहरू, पुरुषगामीहरू, चोरहरू, लोभीहरू, मतवालाहरू, निन्दा गर्नेहरू, लुटाहाहरू परमेश्वरका राज्यको हकदार हुने छैनन्। तिमीहरू कोही यस्तै थियौ, तर तिमीहरू धोइयौ, पवित्र पारियौ, प्रभु येशू ख्रीष्टको नाउँमा हाम्रा परमेश्वरका आत्माद्वारा निर्दोष ठहरियौ।
आमेन। परमेश्वरको महिमा भएको होस्, बहिनीलाई परमेश्वर आशिष दिनुभएको होस्। यहाँ 11 पदले के भन्दछ, यी माथिको कुरा तिमीहरूमा थियो। तपाईँहरू यहाँनिर सायद कतिजना पछिबाट प्रभु पाउनुभएको होला। मैले चाहिँ आजभन्दा 2006-7मा मैले प्रभुलाई पाएको हो। त्योभन्दा अगाडि हामी के थियौँ, एकदमै हाम्रो किराँत धर्म अनुसार तपाईँलाई थाहा छ, यहाँ किराँत धर्म अनुसार कसैलाई पनि थाहा छैन होला, तर हिजो तपाईँले हेर्दै हुनुहुन्थ्यो है, त्यहाँ पनि त्यहाँ आरती गर्न गएको देख्दै हुनुहुन्थ्यो। विशेष गरिकन हाम्रो किराँतहरूले चाहिँ एकदमै विशेष मूर्ति पूजा गर्छ, ढुङ्गा पूजा गर्छ हाम्रो किराँतहरूले। सायद तपाईँहरूको पनि त्यो होला। हामी बेसरी पूजा गर्छौँ, उधौली उभौली है, सालमा दुईचोटि बलिदान चढाउँथ्यो लिम्बू, हाम्रो लिम्बू किराँत जातिले, राई लिम्बूले प्रायः जसो त्यो पूजा गर्छ त्यसरी उधौली उभौली। हामीले शराब गाली बगाउने भन्छ है। अनि त्यहाँदेखि त्यति मात्र होइन, हाम्रो भित्री पूजा भन्छ, बाहिरी पूजा भन्छ, सबैहरू मनाउनुपर्छ। मनाएन भने युमा रिसाउँछ अरे, हो, युमा रिसाउँछ। युमा भनेको बोजू रिसाउँछ, घरको बोजू रिसाउँछ भन्छ। त्यो रिसाएपछि हामीले के गर्छौँ, हामी बिरामी हुन्छौँ भन्छ, अनि घरमा नक्सानी हुन थाल्छ भन्छ। त्यस कारणले हामी चाहिँ उधौली पूजाउली गर्ने, त्यहाँदेखि अब त्यो गर्दाखेरि तपाईँ हामीलाई अब साधारणहरूलाई त अब गाह्रो हुन्छ, अलिक पैसा हुनेहरूलाई त सजिलो छ, किनभने ठुल्ठुलो राँगा काट्नुपर्छ, ठुलो ठुलो बोका, अनि त्यहाँदेखि सुँगुर काट्नु पऱ्यो, धेरै दुनियाँलाई खुवाउनु पऱ्यो, सबै गाउँघरलाई बोलाउनु पऱ्यो, गाह्रो हुन्छ। त्यसले गर्दाखेरि दुईचोटि पूजा गरेपछि एउटा उधौली एउटा उभौली गरेर गर्ने गर्थ्यो हाम्रो लिम्बूहरूले पूजा गर्छ। त्यतिखेर चाहिँ के गर्छ भने डल्लै खसी, डल्लै सुँगुर, डल्लै राँगा, तपाईँको अवगत कतिको छ, कुन अवगतमा तपाईँले गर्नु सक्नुहुन्छ, मेरो अवगत कति छ, त्यही अवगत अनुसार म गर्न सक्छु। म राँगा ढाल्न सक्छु, राँगा लान्छु, म सुँगुर लान सक्छु, म सुँगुर लान्छु, खसी लान बोका लान सक्छु, म बोका लान्छु, यदि सक्दिनँ कुखुरा लान्छु। यसरी चाहिँ अवगत अनुसार हामीले पूजा गर्नु पर्थ्यो। अनि मेरो बाबा चाहिँ गाउँघरको सामाजिक भएको कारणले गर्दाखेरि सबै मानिस बोलाउनु पर्ने भएकोले गर्दाखेरि राँगा लानुपर्ने हुन्थ्यो। राँगा लग्यो भने सबै मान्छे खानु पायो नि त होइन।
अनि त्यो खाँदा त्यो चाहिँ काट्दाखेरि चाहिँ हामीले एउटा खोलाको छेउमा लानुपर्छ, खोलाको छेउमा पानी बग्ने ठाउँमा लानुपर्छ। त्यहाँ लगेपछि 9वटा कुखुरा लानु पर्यो, अनि एउटा ठुलो खसी अथवा सुँगुर लानु पर्यो, लगेर काट्नु पर्यो। अनि त्यहाँ लगेर सबैजना बसेर भोज खानु पर्यो। घरमा ल्याउनु हुँदैन त्यसलाई, त्यही खाने त्यही सिद्ध्याउने हो, त्यसो चलन थियो। अब त्यो गर्दा कति खर्च होला त, होइन? तर त्यसले के गर्यो त, फेरि पनि वर्षै पछि सालिन्दार 6-6 महिनामा हामीले गर्नु पर्थ्यो, बलिदान चढाइ नै राख्नु पर्थ्यो, होइन? अनि यहाँ वचनले भन्दैछ, यहाँनिर पहिलो कोरिन्थी 6:9 हामी 10 पदमा हेर्दै गर्दाखेरि यी जति गर्दा पनि तपाईँ र मलाई त स्वर्गको हकदार त हुने रहेन रहेछौँ त। यहाँ वचनले भन्दैछ स्वर्गको हकदार त नहुने रहेछौँ है। अब हामीले गऱ्यौँ, अब स्वर्गमा हामी जान्छौँ होला भनेर हामी ढुक्क हुनु त होइन रहेछ। फेरि अर्को साल आउँछ, फेरि पनि त्यसलाई चाहिँ दोहोऱ्याइराख्नु, रिपिट गरिराख्नु पर्ने रहेछ। त्यहीमा त्यही प्रक्रिया हामी चलिरहेका थियौँ। अनि पछि बाइबलको वचन हेर्दा त त्यो त के रहेछ भने एउटा के भन्छ खान्छे पिन्छे मात्रै रहेछ क्या, वास्तवमा यसले उद्धार त दिने होइन रहेछ है। यहाँ वचनले भन्दैछ यी सबै कुराबाट चाहिँ तिमीहरूलाई के हुन्छ त, के हुन्छ, स्वर्गको हकदार बनाउँदैन। तर केले चाहिँ बनाउँछ भन्दा 11 पदले भन्छ, तिमीहरू कोही यस्ता थियौ तर तिमीहरू धोइयौ, पवित्र पारियौ प्रभु येशू ख्रीष्टको नाउँमा हाम्रा परमेश्वरको आत्माद्वारा तिमीहरू निर्दोष ठहर्यौ। आमेन। तर त्यो कुरा त हाम्रो पाप धोएन रहेछ, त्यो कुरा त हामीले पाप धोएन। त्यो कुरा गर्दाखेरि हामीले परमेश्वर को हुनुहुन्छ होला, हाम्रो पाप धोयो होला, पखालेर भनेर हामीले सोच्यौँ, सोचेनौँ नि। तर यहाँ वचनले भन्दैछ, तर परमेश्वर प्रभु येशू ख्रीष्टमाथि विश्वास गरेको कारणले गर्दाखेरि प्रभु येशू ख्रीष्ट चाहिँ तपाईँ र मेरो निम्ति 2500 वर्ष अगाडि नै उहाँ तपाईँ र मेरो निम्ति बलिदान हुनुभएको, कलवरी क्रुसमा तपाईँ र मेरो निम्ति रगत बगाउनु भएको त्यो कुरालाई जब तपाईँ र मैले महसुस गर्छौँ, प्रभु आउनुभयो स्वर्गदेखि ओर्लेर आइकन तपाईँ र मेरो पापको निम्ति, तपाईँ र मैले गरेका ती अधर्मको निम्ति उहाँ चाहिँ क्रुसमा चढ्नुभयो अनि उहाँले आफ्नो रगत बगाउनु भयो। त्यसले गर्दा तपाईँ र मेरो पापलाई धुनुभयो भनेर जब हामी महसुस गर्न सक्दैनौँ अनि त्यतिखेर चाहिँ हामीले उद्धार पाएका हुँदैनौँ भन्छ। तर प्रभु येशू ख्रीष्टमा तपाईँ र मैले विश्वास गऱ्यौँ, अब तपाईँ र मलाई चाहिँ परमेश्वरको आत्माले ती सबै कुरा देखाउनुहुन्छ होइन। जब परमेश्वरको आत्माले तपाईँ र मलाई डोर्याउनुहुन्छ नि, अनि हामीले चाहिँ गहिरो कुरा थाहा पाउँछौँ, रहस्य कुरा थाहा पाउँछौँ, सबै कुरा चाहिँ पवित्र आत्माले हामीलाई देखाउनुहुन्छ। त्यसले गर्दा यहाँ भन्दैछ तिमीहरूले चाहिँ परमेश्वरको आत्माद्वारा अब तिमीहरू के छौ, ओहो मैले त पाप पो गरेको रहेछु, यो त गर्नु नहुने रहेछ होइन, यो त गऱ्यो भने त मलाई त यसले त शान्ति नदिने रहेछ, यसले त मलाई उद्धार नदिने रहेछ भन्ने कुरा हामीले बुझ्यौँ। त्यो बुझिकन चाहिँ के भन्नुभयो परमेश्वरको यहाँ वचनले भन्दैछ, त्यतिखेर तिमीहरू के त धार्मिक ठहर्यौ, अब पश्चाताप गर्यौ नि त होइन। तपाईँ र मैले बुझ्यौँ नि त, ओ प्रभु त्यो त होइन रहेछ, मैले गरेको त पाप रहेछ, त्यो कुरा त मैले गर्नु नहुने कुरा रहेछ भनेर तपाईँ र मैले बुझ्यौँ। अब पश्चाताप गऱ्यौँ, प्रभु हामीलाई छुटकारा दिनुहोस्, यो कुराबाट त हामीलाई नहुने रहेछ है, यो कुराबाट त हामीलाई शान्ति नहुने रहेछ, यो कुराबाट त हामीलाई स्वर्गको आनन्दको जीवन त नदिने रहेछ, स्वर्ग हकदार पनि नबन्ने रहेछ। तर यो कुरा त बारम्बार हामीले दोहोऱ्याउनु पर्ने, यो कुरा पुरानो करारमा लेखेको कारणले गर्दाखेरि प्रभु येशू ख्रीष्टले त्यो कुरा चाहिँ जुन कुरा थियो व्यवस्थाको कुराहरू चाहिँ एउटा के त छायाको रूपमा तिमीहरूलाई सचेत गराउनको लागि मात्रै थियो। तर अब उद्धार र मुक्ति दिनुहुने चाहिँ को हुनुहुन्छ? प्रभु हुनुहुन्छ भनेर चाहिँ कलासीको पुस्तकमा उहाँले भन्नुभएको छ। त्यो कुरा चाहिँ छाया मात्रै थियो। अब चाहिँ प्रभु येशूको आइकन तपाईँ र मलाई चाहिँ सबै कुराबाट चाहिँ केबाट छुटकारा दिनुभयो। अब एउटै कुरा तपाईँ र मैले के गर्नु पर्यो भने प्रभु येशू ख्रीष्टलाई मात्रै विश्वास गर्नु पर्यो। तपाईँले न त अघि भनेको राँगा चढ्नु पर्यो, न त सुँगुर चढ्नु पर्यो, न त तपाईँले भेटी नै चढ्नु पर्यो। मात्रै तपाईँले के गर्नु पर्यो? पश्चाताप गर्नुहोस् अनि प्रभु येशू ख्रीष्टलाई मेरो उद्धारकर्ता, मुक्तिदाता, मेरो उद्धारकर्ता भनेर तपाईँले विश्वास मात्र गर्नुभयो भने तपाईँले उद्धार पाउनुहुन्छ होइन। अनि वचनले भन्छ प्रभुको अनुग्रहबाट सित्तैमा हामीले चाहिँ के पायौँ भने उद्धार पायौँ। आमेन। हामीले मूल्य चुकाएको होइन, उहाँले सित्तैमा गर्नुभएको परमेश्वरको प्रेमले, परमेश्वरको दयाले तपाईँ र मैले अयोग्य हुँदा पनि प्रभुले चाहिँ के गर्नुभयो? तपाईँ र मलाई दया देखाउनु भयो, प्रेम गर्नुभयो। त्यसले गर्दा आज तपाईँ र मलाई नयाँ जीवन दिलाउनु भएको छ, ताकि तिमीहरू स्वर्गको निम्ति तयारी हौ भनेर। आमेन। हामी चाहिँ किनभने प्रभुले छान्नु भएको हो, हामी चाहिँ स्वर्गको निम्ति हकदार हामीलाई प्रभुले तुल्याउनु भएको छ। हेर्नुहोस्, हामी यो कुराहरू हामी कहाँ हेर्नेछौँ भने इफिसी 1:4-7 पदसम्म हामी यो कुराहरू पाउँदछौँ है त।
उहाँको सामुन्ने पवित्र र निष्कलङ्क हौ भनेर संसारको उत्पत्तिभन्दा अघिबाटै उहाँले हामीलाई चुन्नुभयो। उहाँको इच्छाको लक्ष्य अनुसार ख्रीष्ट येशूद्वारा प्रेममा उहाँले हामीलाई आफ्ना सन्तान हुनलाई अघिबाटै नियुक्त गर्नुभएको थियो। यस हेतुले कि उहाँले हामीलाई आफ्ना प्रिय पुत्रमा सित्तैमा दिनुभएको आफ्नो महिमामय अनुग्रहको प्रशंसा होस्। उहाँको अपार अनुग्रह अनुसार ख्रीष्टको रगतद्वारा हामी उहाँमा उद्धार हाम्रा पापको क्षमा पाउँछौँ।
आमेन। परमेश्वर स्तुति भएको होस्। यहाँ के भन्दैछ त 8 पदले, यहाँ 8 पद के भन्छ? जुन अनुग्रह उहाँले हामीलाई प्रशस्त मात्रामा दिनुभयो, कुन अनुग्रह त? सित्तैमा दिनुभएको उहाँको दया। अनि यहाँले 4 पदले भन्दैछ तिमीहरूलाई चाहिँ कहिले भन्छ त? यहाँ हेर्नुहोस् है, उहाँको सामुन्ने पवित्र र निष्कलङ्क हौ भनेर संसारको उत्पत्ति हुनुभन्दा अघिबाटै उहाँले हामीलाई चुन्नुभयो। संसारको ताकि पृथ्वीको उत्पत्ति नै भएको थिएन, तपाईँहरू मेरो नाम चाहिँ त्यहाँ लेखिसकेको थियो है। भजन सङ्ग्रह 139:13 पददेखि 15 पदसम्म लेखेको छ है, तिमीहरूको नबनेको शरीर मैले देख्दै थिएँ, तिमीहरू रच्दै गर्दाखेरि मैले त्यो कुरा देख्दै थिएँ होइन। हामी बनेकै थियौँ न, तर प्रभुलाई तपाईँ र म कस्तो बन्नुपर्छ उहाँले कपीमा लेखेर टक्कै पारेर उहाँले सबै कुरा थाहा हुँदै थियो। उहाँलाई चाहिँ प्रेमाले आज के गर्नुपर्छ, प्रेमा चाहिँ परमेश्वरको सेवा गर्नुपर्छ अनि यस्तो यस्तो हुनुपर्छ लेखिदिएको। उमा बहिनी अब इजरायल जानुपर्छ, उमा बहिनीले पनि है ट्रिनिटी मण्डलीमा उहाँ बहिनी चाहिँ सेवाकाई गर्नुहुन्छ, उहाँले चाहिँ भएर उहाँले लेखिराख्नु भएको थियो। हामीलाई थाहा नै हुँदैन त्यो कुरा त अघिबाटै प्रभुलाई चाहिँ थाहा भइसकेको छ। हामी के भन्छौँ, प्रभुले आज मलाई त यहाँ यो समय पो दिनुभएछ, प्रभुले आज मलाई यहाँ ल्याउनु भएछ। होइन, तपाईँहरू मैले उद्देश्य होइन, प्रभुको उद्देश्य यहाँ आउनु थियो। तपाईँ र मलाई चाहिँ प्रभुले यहाँ भेला गराउनु पर्ने थियो, पहिल्यै उहाँले त्यो योजना बनाइसक्नु भएको थियो। आमेन। त्यस कारण तपाईँ र म यहाँ भेट भएको है। अनि यहाँ भन्दैछ अब तपाईँ र मैले चाहिँ मूल्य चुकाएको हो। तपाईँले ट्रिनिटी टाउन मण्डलीमा आउनलाई अथवा प्रभु येशू ख्रीष्टमा जानलाई कसैले तिर्नुभयो? तिरेको छैन है, तिरेको छैन नि, मैले पनि तिरेको छुइनँ, मैले पनि दिइनँ। मलाई त थाहा छ, बप्तिस्मा लिने बेलामा थाहा पनि थिएन। मैले प्रभुलाई ग्रहण गर्छु बप्तिस्मा लिन्छु मात्रै भनेको थिएँ। उहाँहरू आउनुभयो, गाडीमा सट्टै हाल्नुभयो, लानुभयो, पानीमा चुक्लुक्क चपाउनु भयो, घरमा ल्याएर छोडिदिनु भयो। मलाई त केही पनि थाहा थिएन, वचन पनि थाहा थिएन हौ मलाई त। त्यसरी परमेश्वरले काम गर्नुहुन्छ। अब के गरेँ त, अब बप्तिस्मा लिइसकेपछि चुप्प लाएर घरमा बसेँ, थाहा छैन, बाइबलको वचन थाहा छैन, केही पनि थाहा छैन, अब के गर्नुपर्छ भन्ने पनि थाहा छैन। घरमा आएर नानीहरूलाई भात पकाउँदै आमालाई भात पकाउँदै खुवाउँदै घर आएँ। अब इजरायल आइपुगेँ। इजरायल आउँदाखेरि पनि मलाई थाहा छैन, सङ्गति त जानुपर्छ, क्या हो सङ्गति थाहा छैन मलाई पनि। सङ्गति त गएँ, जाँदाखेरि त सबैजना यसो हेर्दा त आनन्द त आनन्द हुँदो रहेछ, तर साथी कोही पनि पाइनँ। म त साथी पो खोज्नु थालेँ, मेरो साथी छैन है। अब मलाई कसले डोर्याउँछ होला, साथी छैन, चर्चमा गयो कोही चिन्दिनँ, म त एक्लै पो, एक्लै हुँदो रहेछ, म त जान्न आइनँ, सङ्गति गइनँ। गर्दा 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 गर्दै तपाईँ हामी यो कुरा तपाईँहरूलाई पनि थाहा होला, 7 वर्ष विदेश इजरायल आएको, 7 वर्ष बितेपछि एक दिन मेरो मनमा चस्सै आयो, ओहो म त परमेश्वरको छोरी पो हो त है, होइन, मैले त सङ्गति पो गर्नुपर्छ त। हेर्नुहोस् है, पवित्र आत्माले तपाईँ र मेरो गल्तीलाई महसुस गराउनुहुन्छ। अनि ठ्याक्कै सम्झना आएपछि मैले कल गरेँ एकजना साथीलाई, तिमीहरू के गर्छौ भने त हामी सङ्गतिमा छौँ अरे। कुन सङ्गति छ भनेको त हामी त त्यतिखेर चाहिँ वाट्सएप ग्रुपमा हुन्थ्यो, वाट्सएपमा छौँ भने। अनि वाट्सएप ग्रुपमा भेला हुँदै जाँदाखेरि त्यस पछाडि भेला हुँदै जाँदै जाँदै गर्दा त हामी के भन्यो भने पछि एउटा मण्डलीमा जान थाल्यौँ। अनि मण्डलीमा गएपछि मलाई थाहा भयो हामी त परमेश्वरको जन हो, यसरी एकअर्कामा भेला हुनुपर्छ। हामी नै पराले भने त अनि प्रभुले नचिने मान्छेले त के गर्छ त, उहाँहरू बिचराहरूलाई थाहा त हुँदैन। तपाईँहरू मैले सुनाउँदा त सुनाउन सक्दैनौँ होइन र? तपाईँहरू मैले पाएको आशिष त अरूलाई बाँड्नु पऱ्यो नि त। मैले पाएको आशिष चाहिँ उहाँले सुन्नुभएको छैन भने उहाँलाई हामी सुनाउनु पऱ्यो, उहाँलाई पनि आशिषको भागीदारी बनाउनुपर्छ नि त। तपाईँहरू मैले त खाएर हुन्छ, उहाँलाई पनि खुवाउनुपर्छ, उहाँलाई सबैलाई खुवाउनुपर्छ हामीले त। प्रभुले भन्नुभएको छ मैले गर्ने काम तिमीहरूले गर्नेछौ, त्योभन्दा ठुलो काम तिमीहरूले गर्नेछौ। अनि मैले जे कुरा मैले गरेको छु, शिक्षा दिएको छु, त्यो चाहिँ तिमीहरूले सिकाऊ है भनेर चाहिँ होइन। हामीले यूहन्ना 14:12मा 12देखि 15 14 पदसम्म पाउँछौँ भने अर्को कुरा चाहिँ मत्ती 28:19देखि 20 पदसम्म त्यो कुराहरू हामी पाउँछौँ है। त्यसले गर्दा आज तपाईँ र मैले आशिष पायौँ भने त अरूलाई पनि बाँड्नुपर्छ, सबैजनाले बाँड्नुपर्छ।
सबैले आइसकेपछि मैले राम्रो लुगा लगाएँ, ओ उहाँले पनि लाउनुपर्छ, उहाँले पनि लाउनुपर्छ, उहाँले पनि लाउनुपर्छ, उहाँले पनि सबै लाउनुपर्छ। आज हाम्रो भाइको के अरे बर्थडे भएकोलाई मासु भात खानुपर्छ। अब मैले मात्रै खाने, भाइले म मात्रै खाने होइन नि त, उहाँलाई पनि उहाँलाई मलाई पुगेन बरु नपुगोस्, उहाँले खानुपर्छ है, उहाँले खानुपर्छ, उहाँले यो खानुपर्छ, उहाँ चाहिँ अघाउनुपर्छ, उहाँ तृप्त हुनुपर्छ। त्यसले गर्दा प्रभुले भन्नुभएको छ, प्रभुले भन्नुभयो मैले सबै कुरा जानेको, तिमीहरू चाहिँ के पनि नगर है, म मात्रै गर्छु भन्नु भएन। मैले गर्ने काम तिमीहरूले गर्नेछौ, अझ ठुलो काम गर्नेछौ भनेर प्रभुले चाहिँ हामीलाई आज्ञा दिनुभएको छ। अझ ठुलो प्रभुले गर्ने भन्दा ठुलो काम तिमीले गर्नुपर्छ भनेर चाहिँ प्रभुले चाहिँ हामीलाई आज्ञा दिनुभएको छ। त्यसले गर्दा हामीलाई चाहिँ त्यो आज्ञा पाएको कारणले गर्दा हाम्रो आशिष चाहिँ अरूलाई बाँड्नुपर्ने हुन्छ। त्यसैको निम्ति प्रभुले के गर्नु हामीलाई छान्नुभयो। अनि हामी चाहिँ के हौँ त? छानिएका हौँ पनि भनेको छ है। तपाईँ र म छानिएका हौँ नि है। यहाँ हेर्दै गर्दाखेरि हामी चाहिँ छानिएका हौँ भनेर चाहिँ 1:12 पदमा यो कुरा लेखेको छ। हेर्नुहोस् है, इफिसी 1:12 पदमा लेखेको छ, तल गएर हेर्नुहोस् त। हामी चाहिँ ख्रीष्टमा पहिलादेखि आशा राख्नेहरूलाई उहाँले आफ्नो महिमाको प्रशंसाको निम्ति जिउनु सकौँ भनेर उहाँमा नै नियुक्ति गर्नुभएको छ र छान्नु भएको छ। आमेन। हेर्नुहोस्, प्रभुले दिनुभएको आशिष र प्रशंसाको निम्ति तपाईँ र मलाई चुन्नु भएको र छान्नु भएको र छानेर पठाउनु भएको 12 जना चेलाहरूलाई प्रभुले छान्नुभयो है। 12 चेलालाई छानेर के भन्नु, जाऊ यो संसार सबैले सुनाऊ, सुसमाचार सुनाऊ होइन, सबै कुरा प्रभुको बारेमा सुनाऊ, ताकि प्रभुलाई नचिनेहरूले प्रभुलाई चिनोस्, मलाई नजानेहरूले जानोस्। तिमीहरूले जानेका छौ। तपाईँ र मैले पनि सुसमाचार थाहा पाएको, प्रभुले देखेको हामीले देखेको छैनौँ। प्रभु क्रुसमा टाँसिँदै टाँगिँदै गर्दा ए आऊ आऊ ए कमला आइज आइज भन्नुभएको र होइन नि त। तर तपाईँ र मलाई कसै व्यक्तिद्वारा हामीले सुनेका हौँ। आमेन। मैले पनि सुनेको कसै व्यक्तिद्वारा। त्यसले गर्दा आज तपाईँ र मैले पनि यसको निम्ति चाहिँ प्रभुले तपाईँ र मलाई छान्नु भएको। आमेन। अनि यो चाहिँ तपाईँ र मैले गएर मूल्य दिएर प्रभु म त्यो सिकाउनुलाई म यति पैसा दिन्छु, मलाई चाहिँ त्यो शिक्षा दिनुहोस् भनेर होइन, तपाईँ र मलाई पवित्र आत्माद्वारा सिकाउनुहुन्छ भनेर वचनले भन्दैछ यहाँनिर। सित्तैमा दिनुभयो। यहाँनिर हेर्नुहोस्, फेरि इफिसी 2 हामी 4, 5, 8 हेर्नेछौँ। यहाँ यसो लेखेको छ, ल यो चाहिँ पढिदिनुहोस् ल, कसरी हाम्रो लोचन भाइले पढिदिनुहोस् है।
परमेश्वर जो कृपामा धनी हुनुहुन्छ, उहाँले आफ्नो महिमा, आफ्नो महान प्रेमद्वारा हामीलाई प्रेम गर्नुभयो। यसकारण पापमा हामी परेका भए तापनि उहाँले हामीलाई ख्रीष्टसँगै जीवित पार्नुभयो। अनुग्रहबाट नै तिमीहरूले उद्धार पाएका छौ, किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ, र यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो।
आमेन। उहाँले सित्तैमा प्रेम गर्नुभयो भनेको छ यहाँनिर। सित्तैमा ए ल्याउ न बोका चढाउ कि अलिक राम्रो राम्रो फुल पनि ल्याउ भन्नु भएन प्रभुले त। राम्रो फुल ल्याऊ, ठुलो फुलको गुच्छा ल्याऊ ल, अलिक म खुसी हुन्छु भन्नु भएन। बलियो खसी ल्याऊ ल, त्यो खसीलाई भन्नु भएन। के भन्नु, सित्तैमा मेरो कृपाले, तिमीहरू चाहिँ कृपा पाउनु गएको थिएनौ। ताकि मैले अघि भने म कृपा पाउनु गएको थिइनँ, थिएँ त थिइनँ। मैले बोका लिएर जाँदै थिएँ प्रभुको बुढो सुब्बा, तपाईँलाई थाहा छ धरानको बुढो सुब्बा थाहा छ है? कतिजना थाहा छ होला बुढो सुब्बा? दन्तकाली थाहा छ तपाईँहरूलाई? बुढो सुब्बा दन्तकालीमा हामी बोका खसी लिएर जानुपर्छ त्यहाँनिर देउतालाई चढाउनु। यत्रो ढुङ्गा छ है त्यहाँनिर, त्यहाँ गएर चढाउनुपर्छ अनि ढोक्नुपर्छ त्यहाँ गएर। प्रभु मैले भनेको कुरा पुर्याइदिनुहोस् है भन्नुपर्छ। अनि अब चाहिँ मेरो भाकल पुग्यो भन्दा अनि फर्केर आउनुपर्छ। अनि एक वर्षमा पुग्दैन फेरि त्यो भाकल, अनि फेरि पनि जाने चढाउनुलाई, पुगेन अलिकति, उहाँले अलिक धेरै ठुलो खानुभएको माग्नुभएको भनेर फेरि जानु पऱ्यो है। जान्थ्यौँ, तपाईँहरू पनि जानु गएको, म त गएको हो नि, तपाईँलाई त भनिहालेँ लिम्बूको छोरी हो कि। अनि लिम्बूहरूको धेरै पूजापाठ गर्छन्, प्राकृतिक पूजा गर्छन् लिम्बूहरूले, ढुङ्गा माटोको पूजा गर्छ, रुखको पूजा गर्छ। अनि म पनि गएको, धेरै ठाउँ पूजा गरेको व्यक्ति हो। अनि नपुगेपछि के छ, ल्या मेरो थोरै भयो कि क्या हो, मैले लगेको त पुगेन, प्रभुले त परमेश्वरले होइन देखेन, देउताले त दिनु भएन। के हो देउता? देउ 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 भन्छ देउताले चाहिँ। देऊ न देऊ, फुल पनि देऊ, बोका पनि देऊ, खसी पनि देऊ, लुगा पनि देऊ, सबै देऊ, पैसा पनि देऊ, देऊ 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 देऊ, दिएको दिएकै दिएको दिएकै कहिले खुसी त हुँदैन। फेरि हेर्नुहोस् है, तपाईँले मागेको त दिँदै दिँदैन। नामै देउता है, देउता देऊ कि देऊ भनेर माग्छ। मैले पनि देऊ कि देऊ दिएको लगेको लगेको गरेँ। मेरो छोरा बिरामी भयो कि, मेरो छोरा चाहिँ सानो।
त्यो 4 वर्षको थियो, बिरामी भइरहने। अनि छिन्ताकालीन देउतालाई के भन्यो भने, छिन्ताकालीन माथि म कालो खसी लिएर आउँछु है, मेरो छोरा निको पारिदिनुहोस्। अनि एकजना के अरे धामी भन्छ होइन, तपाईँलाई थाहा छ धामी जान्ने भन्छ काठमाडौँतिर चाहिँ, धामीलाई बोलाएँ। त्यो धामी चाहिँ हाम्रो थाहा छ, हाम्रो नेपालतिर अलि धेरै बिरामी, धामीलाई नि पेवा बनाउनुपर्छ नि, आफ्नै माटो दिएर राख्नुपर्छ, किनभने टाइम टाइममा उसलाई बोलाउनुपर्छ, नभए उसको टाइम हुँदैन। तपाईँ र मैले एउटा माटो दिएर घरमा जग्गा दिएर राख्यौँ भने चाहिँ ऊ एनी टाइम आउनु सक्छ होइन, एउटा खरिद गरेर जस्तै हो नि त। अनि मेरो बाबाले पनि जग्गा दिएर चाहिँ धामी राखेको थियो, धामीलाई चाहिँ घर बनाउनु दिएको थियो। अनि हरेक साँझ उसलाई बोलाउनु पर्थ्यो हामीले, साह्रो पारो पऱ्यो, नानीलाई ज्वरो आयो, दौडेर गयो, ल ल धामी बा मेरो छोरा बिरामी भयो, रुवा खोकी लाग्यो, ला रुवा खोकी लाग्यो, औषधि छैन धामी बाला भनेको भनेकै। अनि एक दिन मेरो छोरा पनि साह्रै बिरामी भयो। अनि के भन्यो भने त्यो धामी बाले चाहिँ तिम्रो छोरालाई चाहिँ छिन्ताङ देवीमा लानु, अनि त्यहाँ चाहिँ कालो बोका चाहिन्छ अरे, अनि कालो बोका चाहिँदाखेरि तिमी चाहिँ जानु हुँदैन है, फेरि तिमी चाहिँ खोला पारी बस्नुपर्छ, हामी चाहिँ खोला वारीमा चाहिँ खोला काम हुँदैन अरे छोरी मान्छेले, छोरा मान्छे मात्रै जानुपर्छ अरे। अनि हामी जान्छौँ, अनि छोरालाई पनि लान्छौँ, अनि त्यहीँ चढाउँछौँ ओढाउँछौँ, अनि त्यहीँ खान्छौँ, त्यहीँ अनि फर्केर आउनुपर्छ भनेर भन्नुभयो। अनि मैले हुन्छ भने। अनि एक दिन मलाई के मनमा आयो भने, छोरा 7 वर्षको भइसक्यो, 8 वर्ष, छोरा 4 वर्षको थियो, 7 वर्षको भइसक्यो, मैले देउतालाई चढाउने मौका पाइनँ। मैले मनमा त सोचिरहेको छु, ला यो चढाएको छुइनँ, मेरो छोरा के हुने हो कि, डरमा मनमा टेन्सन नै छ। जब मैले प्रभुलाई पाएँ बप्तिस्मा लिएपछि मैले के भने, मैले त त्यो दिने बेला नै भने, मैले त भाकल गरेको छु कि जानुपर्छ होला, त्यो भाकल चढाएर मात्रै म बप्तिस्मा लिन्छु नि भने मैले। तर उहाँले हाम्रो पास्टरले के भन्नु भने, तपाईँले त्यो भाकल साकल गर्ने कुरा नगर्नुहोस्, बप्तिस्मा आउनुहोस्, सबै तपाईँको छोरा निको हुन्छ, सबै कुरा तपाईँको असल हुन्छ भन्नुभयो। नभन्दै म बप्तिस्मा लिएपछि त मेरो छोरालाई बोका नै चढाउनु पाइनँ, कहिले बिरामी त भएन, आराम भयो, सन्चै भइराख्यो होइन। त्यसले गर्दाखेरि तपाईँ र मलाई चाहिँ त्यो देउताले के, देउताले मागेको मागेको गर्छ, उसले चित्त बुझ्दैन, यो पनि ल्याऊ त्यो पनि ल्याऊ भनिरहन्छ। के हो त भन्दाखेरि स्वर्गदेखि प्रभुले झार्नु भएको शैतान छ नि त, लुसिफरको सन्तानहरू। लुसिफर सन्तानले के गर्छ, मानिसलाई परमेश्वरको नजरमा नजिकमा जान दिँदैन। तपाईँ र मलाई अल्मल्याउँछ त्यसले चाहिँ यहाँनिर, म तँलाई निको पार्छु, उसलाई निको पार्छु, त्यो त केही पनि होइन। हेर्नुहोस् है, भ्रममा पारेको हामीलाई, तपाईँ र मलाई भ्रममा पार्छ। अनि हामी चाहिँ के गर्छौँ, त्यो झरेको दुष्टलाई हामीले पूजा गरेको कारणले गर्दाखेरि उसले चाहिँ खाने मेलो बनाइरहेको हुन्छ तपाईँ र मेरो जीवनमा। उसले तपाईँ र मलाई छुटकारा दिँदैन, तर के गर्छ उसले चाहिँ आफूलाई खाने बाटो मात्रै बनाइरहेको हुन्छ है। त्यसले गर्दा यो कुरा हामी नगरौँ। परमेश्वरले चाहिँ तपाईँ र मलाई चाहिँ सित्तैमा अनुग्रह गर्नुभएको हो भनेर यहाँ 8 पदले भन्छ। उहाँको कृपाले हामी कृपा पाउन योग्य थिएनौँ, तपाईँ र म कृपा पाउन योग्य नहुँदा पनि प्रभुले हामीलाई कृपा पाउन योग्य बनाउनु भयो। यो चाहिँ तपाईँ र मैले किनेर होइन, तर उहाँले दिनुभएको वरदान हो, उपहार, गिफ्ट हो यो चाहिँ है। परमेश्वरलाई महिमा भएको होस्। अब यो गिफ्ट पाउनु चाहिँ हामीले के गर्नुपर्छ भन्दा त पवित्र हुनुपर्दछ है। हेर्नुहोस् है, यहाँनिर पहिलो पत्रुस 1:15 र 16 पदमा यो कुराहरू यहाँ लेखेको छ है त। तपाईँ र मैले गिफ्ट पाउनु चाहिँ कुनै व्यक्तिसँग गिफ्ट पाउनु तपाईँ र मेरो उसको हृदय र मेरो हृदय चाहिँ असल हुनुपर्छ। त्यसैले तपाईँ र मलाई गिफ्ट दिन्छ दिँदैन नि, त्यो त मसँग बोल्दैन, म के दिनु, त्यसले त मलाई गाली गरेको, म के दिनु भन्छ, दिँदैन। तर तपाईँ र म असल छैन, ओहो मेरो मित्र कति राम्रो, उसलाई म केही दिनु पाए हुन्थ्यो होइन, के गर्दा खुसी हुन्छ होला मेरो मित्र भनेर हामी सोच्छौँ। अनि असल मित्रलाई हामी गिफ्ट पनि लान्छौँ है। त्यसले गर्दा प्रभुले भन्नुभएको छ, म पवित्र छु अनि तिमीहरू पनि पवित्र हौ भनेर चाहिँ यहाँनिर वचनले भन्छ। जब तपाईँ र म परमेश्वरको योग्य होइन, पवित्र भयौँ, अनि त्यसले गर्दा परमेश्वरले हामीलाई गिफ्ट दिनुभएको अनुग्रह हो है। अनुग्रहबाट चाहिँ हामीले जीवन पाएका हौँ। पहिलो पत्रुस 1:15 र 16 पदमा यसरी लेखेको छ, तर तिमीहरूलाई बोलाउनु हुने जस्तो पवित्र हुनुहुन्छ, तिमीहरू आफै पनि जीवनका सबै रहन सहनमा पवित्र हौ, किनभने यो लेखिएको छ, तिमीहरू पवित्र हौ किनभने म पवित्र छु। आमेन। हाम्रो जीवनको रहन सहनमा, हाम्रो व्यवहारमा, बोलीचालीमा, सबै कुरामा के हो त? पवित्र हौ। म परमेश्वरको जन हो भन्ने अनि गएर बेसरी सराप्ने होइन, हुँदैन नि। मैले यहाँ आएर वचन प्रचार गरेँ अनि परतिर गएर बहिनीलाई बेसरी गाली गर्नु, अर्को बहिनीलाई मन परी बोल्यो, होइन, होइन। मैले आफै प्रचार।
गरेको चाहिँ त्यो चाहिँ व्यर्थैमा हुन्छ भन्छ वचनले। पावलले त्यही भन्छ, मैले गरेको व्यवहारबाट अरूले आशिष पाएन, अरूले जीवन पाएन, के व्यर्थै भयो त्यो त? त्यो त के त्यो व्यर्थै। मैले एउटा मन्दिरमा राखेको घन्टी जस्तो झ्याम झ्याम घन्टीले के आवाज दिन्छ, त्यसको उद्देश्य के हुन्छ? छैन। उसले झ्याम झ्याम घन्टी बजाउँछ, तर त्यो घन्टीको आवाज परसम्म सुनिन्छ, तर त्यसको केही मूल्यता हुँदैन। त्यही कारणले यहाँ वचनले भन्छ त्यो चाहिँ व्यर्थै हो भन्छ। त्यस कारणले तिमीहरूको रहन सहनमा, तिमीहरूको व्यवहारमा, तिमीहरूको बोलीचालीमा, हरेक कुरामा तिमीहरू के हो त? पवित्र हौ है। जो पवित्र हुन्छ अनि त्यो व्यक्तिले चाहिँ परमेश्वरको के हुन्छ उद्देश्य अनि परमेश्वरको इच्छा अनुसार जिउन थाल्छ। परमेश्वरलाई महिमा भएको छ है त है। अनि त्यो व्यक्तिले चाहिँ के भन्छ भने परमेश्वरको ज्योतिको सन्तान भनेर चाहिँ चिन्दैन चाहिँ। हेर्नुहोस् है, तपाईँ र म जब परमेश्वरको इच्छा गरेर जिउन थाल्छौँ, पवित्रतामा शुद्धतामा हामी जिउन थाल्छौँ भने हाम्रो जीवनबाट चाहिँ साथीहरूले हामीबाट चाहिँ उनीहरूले के पाउँछ? एक किसिमको उहाँले ऊर्जा पाउने रहेछ तपाईँ र मेरो जीवनबाट है। कोही व्यक्ति छुच्चो र एकदम कुरौटी छ भने छेउमा जान डराउँछ नि, डराउँदैन? डराउँछ नि, लो अब उसले अर्को कुरा मेरो पनि गर्छ होला हौ ला भनेर हामी डराउँछौँ नि होइन। तर तपाईँ र मेरो मिजाज सिलो देखेर, तपाईँ र मेरो व्यवहारलाई देखेर चाहिँ डराउने होइन, छेउमा आउने बनाउनुपर्छ। हामीले चाहिँ छेउमा आएर हामीलाई प्रभुको अनुसरण गर्ने चाहिँ हामीबाट उनीहरूले सिक्नुपर्ने हुन्छ है। त्यसले गर्दा यहाँ वचनले भन्दैछ, हामी हेरौँ है वचन है। वचनमा लेखेको छ इफिसी 5:6-13 पदमा यो कुरा लेखेको छ है त। यसरी भन्छ, कसैले हामीलाई खोक्रो कुराले धोका नदियोस्, किनभने ती कुराको कारणले अनाज्ञाकारीहरूमाथि परमेश्वरको क्रोध पर्छ। यसकारण तिनीहरूसँग सहभागी नहौ, किनकि एकपल्ट तिमीहरू अन्धकार थियौ, तर अब प्रभुमा तिमीहरू उज्यालो भयौ। ज्योतिको सन्तान झैँ हिँडडुल गर, किनकि सबै भलाइ, धार्मिकता, सत्यतामा र ज्योतिका फल पाइन्छ र प्रभुलाई मनपर्ने के हो सो सिक्ने कोसिस गर। अन्धकारका निष्फल कार्यहरूमा भाग नल्याऊ, बरु तिनलाई प्रकट गरिदेऊ, किनकि तिनीहरूले गुप्तमा गरेका कामहरूका विषयमा भन्नु पनि शरमको कुरा हो। तर ज्योतिद्वारा कुनै कुरा प्रकट गरिँदा त्यो प्रष्टै देखिन्छ। त्यो कुरा जो प्रष्टै देखिन्छ त्यो ज्योति हो। आमेन। लुकाएको कुरा चाहिँ अन्धकारमा लुकाएको कुरा हामी देख्दैनौँ नि, देख्छौँ देख्दैनौँ। ऊ त्यहाँ कुनामा मैले पैसा लुकाएँ, तपाईँहरू यहाँ आउने कसैले पनि देख्नुहुन्न, किनभने मलाई मात्रै थाहा छ है। तर त्यो पैसा यहाँ छेउमै राख्यो भने त बत्तीहरू सबै देख्नु, तपाईँले पनि उसले पनि कहाँ यहाँ पैसा झन्छ भन्नुहुन्छ होला। त्यस्तै गरेर तपाईँ र मेरो जीवनमा लुकी छिपी गरेका पापहरू हुन्छ भन्छ। भन्नु नहुने, कसैको समाजमा ल्याउनु नहुने पापहरू हुन्छ। अनि त्यो पाप चाहिँ के हुन्छ, हामी प्रकट गर्न सक्दैनौँ, डर लाग्छ, ला मलाई के भन्ने होला, मलाई कसले के भन्ने, दोषी नै पो हो कि है। तर परमेश्वरको वचनले भन्दैछ, जब ज्योतिमा आउँछ त्यो चाहिँ प्रकट हुन्छ भन्छ। तपाईँ र मलाई परमेश्वरको आत्माले जब देखाउनुहुन्छ अनि हामीलाई थाहा हुन्छ यो त कुरा असल होइन रहेछ, गर्नु हुँदैन, मलाई थाहा भयो यो कुरा। त्यसले गर्दा आज यो शरमको कुराहरू गर्न पनि छाडेका छौँ भनेर वचनले भन्छ। तपाईँ र मैले लुकीछिपी गर्ने शरमका कुराहरू, गुप्तको कुराहरू चाहिँ कसले गर्छ? पवित्र आत्माद्वारा हामीलाई देखाउनुहुन्छ। अनि हामीलाई पश्चातापी बनाइकन हामीलाई शुद्धतामा, पवित्रतामा, हाम्रो जीवनको रहनसहनमा, हरेक कुरामा परमेश्वरको आत्माले हामीलाई डोर्याउनुहुन्छ। आमेन। त्यसले गर्दा तपाईँ र म चाहिँ परमेश्वरको सन्तान भएको गर्दा आज तपाईँ र मेरो जीवनमा त्यो फल फल्नुपर्छ, जुन फलले चाहिँ हरेक व्यक्तिलाई चाहिँ एउटा ऊर्जा मिलोस्, अथवा परमेश्वरमा उहाँले यो व्यक्ति चाहिँ परमेश्वरको जन हो, यस्तो हो भने चाहिँ परमेश्वरको जन यस्तो पो हुँदो रहेछ भन्ने कुरा चाहिँ पवित्र आत्माले तपाईँ र मेरो जीवनमा काम गर्नुपर्छ है। त्यो कुरा सबैलाई थाहा छ। गलाती 5:22 र 23 पदमा यो कुरा लेखेको हुन्छ। तपाईँ र म झनक्कै रिसाउँछु भने, कसै आउँदाखेरि कसैसँग बोली व्यवहार मिठो छैन भने, कसैमा हामी बाहिर खोक्रो होइन, खोक्रो कुरा गरेर भित्री चाहिँ हाम्रो हृदयमा कुटुपन राख्छौँ र हामी ईर्ष्या राख्छौँ भने त्यो पनि परमेश्वरको आत्माद्वारा टोलेको व्यक्ति होइन। हामीमा डाहा हुन्छ भने, हामीमा ईर्ष्या हुन्छ भने, हामी एकअर्कालाई घृणा गर्छौँ भने त्यो पनि परमेश्वरको आत्माले चलेको व्यक्ति होइन। त्यसले गर्दा यी कुरा सबै कुरा हामीले त्याग्नुपर्छ। तपाईँ र मलाई संसारमा भएको कारणले गर्दाखेरि तपाईँ र मलाई हरेक कुरामा परिस्थितिमा बाधा ल्याउँछ, रिस पनि उठ्छ, रिस उठ्दैन, रिस उठ्नु त परमेश्वरको स्वभाव है भन्छ। रिस नउठ्ने मान्छे हुँदै हुँदैन भन्छ। किनभने परमेश्वर रिसाउनु भएको थियो नि त, होइन र? तपाईँले हेर्छु प्रस्थान पुस्तकमा रिसाउनु भएको थियो। त्यसै कारण रिस चाहिँ परमेश्वरको स्वभाव हो। जो व्यक्ति रिसाउँछ नि, किन त्यो चाहिँ परमेश्वरको स्वभाव हो। रिसै नउठ्दा मूर्ति हुनु पर्यो। फेरि मूर्तिले त ड्याङ्की ड्याङ कुट्दा पनि रिस उठ्दैन उसलाई चाहिँ। त्यसले गर्दाखेरि तर रिस चाहिँ गर, के चाहिँ नगर, पाप चाहिँ नगर भनेको छैन। रिस त गर तर पाप चाहिँ नगर है। रिसको बेलामा पाप गरी पठाउँछौ नि। यहाँ श्रीमान श्रीमतीहरू हुनुहुन्छ होला, कोही बेला श्रीमानलाई रिस उठ्छ, कोही बेला श्रीमती रिस उठ्छ, एक थप्पड पाउँछ र ठ्याम्मै दियो भने त्यो बुढी पुक्लै हुँदैन है। आफ्नो रिसलाई थाम्नुपर्छ, हामीले सहनुपर्छ, धैर्यवान हुनुपर्छ। रिस उठ्यो भन्दैमा त्यो रिसमा पाप गरिहाल्नु हुँदैन। ठ्याम्मै गालामा दियो भने त अस्ति एउटा मैले भिडियो हेर्दै थिएँ, त्यो बच्चा खाना माग्नु आएछ, एक डाडो दिइहाल्यो, बच्चाले त डाडो लिएर चालमा भेट्टाएछ है पक्लकै। आमा आत्तिएर रुँदै गरेको देखेको थिएँ मैले। त्यसले गर्दा रिस गर, पाप नगर है भनेर बाइबलले भन्छ। रिस उठ्यो भने तपाईँ के गर्नुहोस्, एकातिर फर्किनुहोस्, प्रभु मलाई रिस उठ्यो है, अब प्रभुले भन्नुहोस् यो रिसबाट छुटाइदिनुहोस् है प्रभु मलाई। हुन त स्वभाव तपाईँकै पनि हो, यो रिस त उठेको थियो प्रभुलाई। प्रभु रिस उठ्दाखेरि मोसालाई भन्दै थियो सबै म नष्ट गर्छु है यी सबै जातिहरूलाई भनेर प्रभुले भन्नुभएको थियो होइन र? मोसाले के भन्यो, प्रभु यो शरमको कुरा है, त्यसो नगर्नुहोस् है भन्दा फेरि सम्झेको थियो। तपाईँ र मलाई रिस उठ्दै गर्दा कसैलाई सम्झायो भने सम्झिनुपर्छ, जिद्दीवाला हुनु हुँदैन, त्यसले गर्दा पाप गर्छ है। त्यही भएर प्रभुको वचनले भन्छ तिमीहरू ज्योतिमा छ नि, जब ज्योति तिमीहरूको हृदयमा चम्किन्छ अनि सबै कुरा थाहा पाउँछौ भनेर वचनले भन्छ है। त्यसले गर्दा तपाईँ र म चाहिँ एउटा के थियौँ त, पापी हुँदै प्रभु येशू ख्रीष्ट अघि हाम्रो भाइले के अरे कोरस गाउँदै हुन्थ्यो, पापी छँदै तपाईँ र मलाई मेरो निम्तिको चाहिँ प्रभु येशू ख्रीष्ट क्रुसमा बलिदान हुनुभयो। रोमी 5:8 र 9 पदमा यो कुरा लेखेको छ। अब हामी वचन पढ्ने छैनौँ किनकि समय लामो भइसक्यो। अनि परमेश्वरले महिमा भएको होस्। तपाईँ र मेरो पापको निम्ति प्रभु येशू ख्रीष्ट चाहिँ यो संसारमा तपाईँ र मेरो पाप, तिमीहरू रिस गर्छ होला, पाप गरी पठाउँछ होला, तिमीहरूले चाहिँ ईर्ष्या गर्छ होला, कसैप्रति दोष लगाउँछ होला होइन, अनि तिमीहरूको जीवनबाट कसैको जीवनमा असर पर्छ होला, यी सबै कुराबाट तिमीहरू शुद्ध हौ र शुद्ध पार्नेछु भनिकन प्रभु येशू ख्रीष्ट यो संसारमा आउनुभएको हो। आज तपाईँ र मैले प्रभुलाई पाएको कारणले गर्दा हाम्रो जीवनमा चाहिँ प्रभुको अनुसरण हुनुपर्छ। प्रभु कसरी जिउनु भयो? थुक्दै थियो मान्छेलाई, थुइया तँ त एउटा के अरे सिकारीको छोरा त होस् नि भनेर थुक्दै थियो होला, पक्कै त म भनेर गएर जानु भएन, घोराइदिनु भयो, केही पनि भन्नु भएन, ठिकै छ। मैले यसरी जिन भने त कसरी मेरो चेलाले जिउने हो त? ड्याङ्की कुर्दै थियो, तपाईँ म त फर्केर म त परमेश्वरको छोरा हो भन्थ्यो होला, झन् साह्रो कुर्थ्यौँ होला है। आमामामा कति शक्ति आउँछ। सिमसनको पुस्तकमा हेर्नुहोस् त, न्यायकर्तामा सिमसनले के भन्यो, ए तिमीलाई रिसाउने गधाको दाँत ल्याएर सबै गाउँवाले भाँडिदिएको थियो, स्यालको पुच्छरमा आगो लगाएर गाउँभरि आगो लगाइदियो होइन। रिस उठेर मान्छे हो नि त, रिस उठ्यो, तर प्रभुले रिस उठ्यो उठेन। प्रभुले के भन्नुभयो, ठिकै छ, ठिकै छ, जे कामको निम्ति प्रभुले मलाई पठाउनु भयो मेरो पिताले, त्यो काम चाहिँ म पुरा गरेर जान्छु। जेसुकै भन तिमीहरूले मलाई थुक न, सबै अनुहार थुक, म केही पनि भन्दिनँ। थुक्दा थुक्दा प्रभुले के भन्यो, त त परमेश्वरको पुत्र त होस्, ईश्वर निन्दा गर्छस् भनेर फेरि के गर्दा कोर्रा लगायो। कोर्रा लगाएर नि प्रभुले चुप्पै सहनुभयो। अब कोर्रा मात्रै लगाएर छोड्छ कि भनेको त क्रुसमा पो टाँग्छ। हेर्नुहोस् त, बैबरको शरीरको रगत पनि सक्यो, हेर्नुहोस् है, लुगा पनि च्यातचुत पारिदियो, मास पनि छत्ता चुल्लै भयो। छैन प्रभु त है लथालिङ्गै हुनुभयो, क्रुसमा टाँग्यो। हेर्नुहोस् प्रभुले केही भन्नु भएन। अझै प्रभुले के भन्नुभयो, पर गएर त मान्छेले रुँदै थियो होला होइन, त्यहाँ मानिसहरू रुँदै थियो, हेर्दै थियो, ओहो भनेर त खुब खुसी हुँदा दुष्ट खुसी भइरहेको थियो नि त, अब क्रुसमा टाँग्यो, अब त सकियो। प्रभुले के भन्नुभयो त्यतिखेर त, होइन है पिता, यिनीहरूले केही पनि जान्दैन, क्षमा पो दिनुहोस्। लु हेर्नुहोस् त, त्यो शक्ति तपाईँ र मलाई पनि दिनुभएको छ प्रभुले, त्यो क्षमा पो दिनुहोस् है भनेर त प्रभुले क्षमा पो दिनुभयो। होइन यिनीहरूले एक एकलाई जेलमा लानुहोस् त, मलाई क्रुसमा टाँगेर जेलमा लानुहोस् त भन्नु भएन, तर के भन्नुभयो, यिनीहरूलाई क्षमा पो दिनुहोस्। त्यसले गर्दा तपाईँ र मेरो जीवनमा पनि त्यो किसिमको अनुसरण, प्रभुको अनुसरण जिउने खालको तपाईँ र म हुनुपर्छ। जब तपाईँ र म प्रभुको अनुसरण गर्ने जिउन थाल्यौँ भने चाहिँ अनि प्रभुले के गर्नुहुन्छ त, आज तपाईँ र मलाई चाहिँ प्रभुले चाहिँ स्वर्गको सिंहासनमा बस्ने योग्यको हामीलाई बनाउनुहुन्छ है। अनि परमेश्वरले भन्नुभएको छ, तिमीहरू चाहिँ एउटा गवाही भएर जिउने गर भन्छ। के को गवाही? शुद्धिकरणको, शुद्धतामा, पवित्रतामा है। हामीले कति कुरा गर्नु नहुने कुराहरू हामी गरिपठाउँछौँ, बोल्नु नहुने कुराहरू बोली पठाउँछौँ, खानु नहुने कुराहरू खानी पठाउँछौँ। त्यसले गर्दा हामी अशुद्ध हुन्छौँ। त्यो कुरामा चाहिँ तिमीहरू सचेत रहो, मेरो गवाही नबिगार भनेर प्रभुको वचनले भन्छ। अनि त्यसलाई चाहिँ जो शुद्धतामा गवाही शुद्ध भएको हुन्छ त्यसलाई त म बोलाउँछु है, बोलाउँछु अनि आऊ मेरो छेउमा बस ल भनेर प्रभुले भन्नुहुन्छ अरे। प्रकाश पुस्तक त्यो कुरा लेखेको छ। अनि तपाईँ र मलाई चाहिँ आज उहाँले उहाँसँगै बस्नलाई के हुन्छ, बोलाउनु भएको छ। आमेन। तपाईँ र म यहाँ भेला भएका छौँ, परमेश्वरलाई महिमा भएको होस्। त्यस कारणले तपाईँ र म अब हामी के हुन्छ, ज्योतिको सन्तान भएर हिँडेका छौँ। म यहाँनिर यूहन्ना 8:12 पदलाई पढेर म सिद्ध्याउँछु ल। यूहन्ना 8:12मा यहाँ लेखेको छ, येशूले फेरि तिनीहरूलाई भन्नुभयो, म संसारको ज्योति हुँ, मलाई पछ्याउने अन्धकारमा हिँडडुल गर्ने छैन, तर त्यसले जीवनको ज्योति पाउनेछ। आमेन, हालेलुया। जब प्रभुलाई तपाईँ र मैले पछ्याउँछौँ भने हामीमा जीवनको ज्योति चाहिँ हामीमा देखिन्छ अनि हामी ज्योतिमा हिँड्छौँ, अन्धकारमा हिँड्दैनौँ, उज्यालोमा हिँड्छौँ। परमेश्वरलाई महिमा भएको होस्।